देखि 24 लाखको बिचमा निकाल्नको लागि
नमस्कार, सुस्वागतम। 2083 साल वैशाख 10 गते काठमाडौँ अनामनगर पूर्व गेटबाट हामी लाग्यौँ सर काठमाडौँको बाटो हेर्नको लागि। वैशाख महिना आकाश खुलेको छ, समर सिजन, निकै नै रमणीय हरियाली दृश्य हेर्न सकिन्छ। सफा चिटिचाट्ट पारिएको बाटो सर हेर्दै जाउँ कहाँसम्म कहाँ पुगिन्छ। सो यो बाटो यसरी साकुरा फुल मजाले बाटोमा डिफ्रेन्ट कलरको भाइब्स, छुट्टै भाइब्स दिने गर्दछ। सो हामी आइपुग्यौँ घटेकुलो। घटेकुलोबाट सिंहदरबार छेउ घुम्दै घुम्दै लेफ्ट साइडमा यो संसद भवन हो सायद। संसद भवनको छेउछाउबाट लाग्यो हामी न्यू प्लाजातर्फ। हरियाली बाटो चिटिक्क। यो बाटो पहिला हिँड्दा कस्तो फोहोर हुन्थ्यो, मास्क लगाउनु पर्ने थियो। अहिले चाहिँ निकै नै सरसफाइमा महानगरपालिकाले निकै नै ध्यान दिएको देखिन्छ। सो आइपुग्यो हामी सिंहदरबार वैद्यखाना भनेर चिर परिचित ठाउँ। यहाँबाट आइपुग्यो हामी न्यू प्लाजाको ओह्रालो। सो लेफ्ट साइडमा सर सिंहदरबारको कम्पाउन्ड आइपुग्यो। यहाँबाट राइट लाग्यो भने कालिका स्थानतिर हामी सिधै गइयो। त्यसपछि न्यू प्लाजा ट्राफिक। यहाँबाट राइट लाग्यो भने वे टु पुतली सडक, हामी लेफ्ट लाग्छौँ वे टु सिंहदरबारको मेन गेट पश्चिम गेटतर्फ हुँदै हामी लाग्छौँ धरारातर्फ। सो यहाँबाट लेफ्ट टर्न लाग्यो सिंहदरबारको कम्पाउन्ड नछोडी। बाटो चाहिँ सफा भएको छ। अरू परिवर्तन भनेको बाटोबाट सुरु हुन्छ भन्ने झझल्को आउँथ्यो, आउने गर्छ भन्ने गर्छन्। सो यसरी हामी आइपुग्यो पृथ्वीनारायणको शालिग भएको ठाउँ सिंहदरबारको मेन पश्चिम गेट। जेनजी आन्दोलनमा निकै नै धराशयी अवस्थामा पुर्याइएको थियो यहाँ Singha Durbar gate. So one of the best road, निकै नै फराकिलो फुटपाथ, बाटो पनि उस्तै रमाइलो। यहाँ निकै नै रमाइलो हुन्छ यो बाटो वाकिङ गर्नको लागि चाहिँ। बाटो जत्रो छ फुटपाथ पनि त्यत्रै छ। यो सिंहदरबार अगाडिको गेट। यहाँबाट अगाडि लाग्दै भद्रकाली मन्दिर आइपुग्यो। भद्रकाली मन्दिर पनि निकै व्यवस्थित रूपमा नेवारी शैलीमा बनिरहेको छ। यो हो भद्रकाली मन्दिर। जय भद्रकाली माता की जय। लेफ्ट साइडमा आर्मीको पेट्रोल पम्प क्याम्प। यो हो भद्रकाली मन्दिर, बन्दै गरेको भद्रकाली मन्दिर निकै नै चाँडै बन्दैछ र निकै चाँडै नै हेर्न पाइनेछ। सो हामी अझै अगाडि लागौँ, पुग्यो हामी यो Shahid gate. Shahid gate Dharahara, which is Seto Tower, popularly known as Seto Tower after original Dharahara भूकम्पले 2072 सालको भूकम्पले डिमानिस भइसकेपछि यो चाहिँ धरहरा सेतो टावर, 20 तले सेतो टावर बनेको छ। मस्त लिफ्ट चढेर 200 रुपियाँ तिरेपछि निकै नै व्यवस्थित 3 तले पार्किङ सहित बनिरहेको छ। यहाँ आइपुग्यो हामी काठमाडौँ मल, निकै नै पुरानो मल। यो आइपुग्यो हामी आरएनएसी। यहाँबाट अगाडि गरेर अमृत तेलको प्रचार पनि निकै मजाले देख्न सकिन्छ। यहाँबाट हामी लेफ्ट लाग्यो भने लाग्यो न्यू रोड, र सिधै लाग्यो भनेदेखि हामी वीर हस्पिटल हुँदै हामी अगाडि लाग्छौँ। अर्को प्रख्यात मन्दिर रहेको छ भद्रकाली, के मन्दिर भन्छ नाम मैले बिर्सिएँ, ट्रमा सेन्टर। यो सैनिक गेट सँगसँगै हामी लेफ्ट साइडमा देख्न सक्छौँ वीर हस्पिटल र राइट साइडमा देख्न सक्छौँ खुला मञ्च। खुला मञ्च भर्खरै निकै हरियाली र भर्खरै अब पब्लिकको लागि पनि ओपन हुने कुरा आएको छ। सायद 2083 वैशाख महिनामै पूर्व मेयर सुनिता डङ्गोलद्वारा उद्घाटन गरिएको थियो। सो लेफ्ट साइडमा दरबार स्कुल, राइट साइडमा रानी रानी पोखरी, प्रताप मल्लद्वारा बनाइएको रानी पोखरी पनि निकै नै झकमक्क देख्न सकिन्छ। सो काठमाडौँको बाटो चाहिँ हिँड्न लायक भएको छ अहिले। सो प्राय यो बाटो हिँडिसक्नु भएको छ। कस्तो लाग्यो आफ्नो कमेन्ट र एक्सपिरियन्स सेयर गरिदिनु होला। हामी राइट लाग्यौँ भनेदेखि पुग्छौँ फेरि रत्न पार्कतर्फ। लेफ्टबाट हामी Singh Kings Way, this is the Kings Way, राजा महेन्द्रको शालिग रहेको यो हो किङ्स वे। सायद राजा महेन्द्र कि राजा त्रिभुवनको शालिग होला सायद। र यसरी हामी लाग्यो, अगाडि बढौँ हामी हात्तीसारतर्फ। हात्तीसार हुँदै राइजिङ मल हुँदै हात्तीसारतिर लाग्दैछौँ। बिदाको दिन त्यति भिडभाड त छैन। सो यसरी निकै नै रमणीय फुल, यो फुलले चाहिँ निकै नै काठमाडौँमा निकै नै सुन्दरता थपिने गरेको छ। यो हो राइट साइडमा प्रज्ञा प्रतिष्ठान। र यसरी नै हामी आइपुग्यौँ प्रज्ञा प्रतिष्ठानको हात्तीसार, सिद्धार्थ ब्याङ्क लिमिटेड हात्तीसारबाट हामी राइट लाग्यौँ भनेदेखि लाग्यो कमल पोखरीतर्फ। सो this is कमल पोखरीको बाटो। कमल पोखरी पनि निकै नै आकर्षण रमणीय ठाउँ रहेको छ। मिलेको खण्डमा इभिनिङ वाक साँझको बेला घुम्न आउनु होला, निकै नै रमाइलो भाइब्स।
र यो लेफ्ट साइडमा रहेको छ Kamal Pokhari.
Finally thank you for watching this video.